हट भनिन्छ नि ज्योति मगरजी। गुन्यु चोलो त उहाँ आफै लगाउनु भयो होइन। मैले बेला बेलामा घुमाएर भनिरहन्थेँ, उहाँले मानिदिनु भयो, त्यसमा म पनि खुसी छु, उहाँ पनि खुसी हुनुहुन्छ। पहिलो पटक मलाई लाग्छ ज्योति मगरलाई विदेश लाने मान्छे मै हुँ। चाहिँ कृपया ज्योति मगरजी बहिनी तपाईँले चाहिँ सधैँ गुन्यु चोलो लगाइदिनु होला। साह्रै सत्य पनि लाग्दैन कि छोटो लुगा लगाएका भिडियोहरू अनि अलि अङ्ग प्रदर्शन गरेका केही टपिक्सहरू विषयवस्तुले नै धेरै युट्युबको भ्युवर्स बटुलेको भन्ने कुरा पनि, जस्तै मदन कृष्ण हरिवंश दाईहरू, अब चर्चित अन्य राजेश हमाल सरहरू, अब अरू कलाकार हुनुहुन्छ नि।
स्वागत छ तपाईँलाई आर्टिस्ट खबर डट कममा।
धेरै धेरै धन्यवाद छ आर्टिस्ट खबरलाई र गोपीजीलाई पनि।
अहिले भर्खर मात्र तपाईँ अस्ट्रेलियाको प्रोग्रामहरू सकेर आउनु भएको छ, सँगसँगै अरू कलाकार पनि हुनुहुन्थ्यो। समग्रमा भनिदिनुहोस् न कस्तो भयो प्रोग्राम?
प्रोग्राम एकदमै रोचक भयो, रमाइलो पनि भयो। यसपालि अस्ट्रेलिया धेरै ठाउँमा प्रोग्राम भयो र त्यसमा पनि कलाकार धेरै थियौँ हामी, एकदम सबै विधाको कलाकार। हास्य व्यङ्ग्यमा राजा राजेन्द्र पोखरेल हुनुहुन्थ्यो, उहाँ आफ्नो क्षेत्रको लागि धेरै राम्रो कलाकार। आधुनिक र पप विधामा दोस्रो नेपाली तारा सन्तोष लामा हुनुहुन्थ्यो, अत्यन्तै राम्रो स्वरको धनी, राम्रो प्रस्तुतिकरण र अहिलेको जल्दो बल्दो हट भनिन्छ नि ज्योति मगरजी र लोक तथा दोहोरी क्षेत्रबाट म थिएँ। प्याकेजमा कार्यक्रम राम्रो पनि थियो, कार्यक्रम धेरै पनि भयो, सबै ठाउँमा दर्शकको एकदमै राम्रो सहभागिता, आयोजक पनि त्यत्तिकै राम्रो। हाम्रो इभेन्ट्स भन्ने एउटा संस्थाले आयोजना गरेको थियो। विपिन बस्नेत लगायत उहाँको एन्टायर टिम, सबै साथीहरू सहयोगी, एकदम रमाइलो भयो ट्रिप।
गायिका ज्योति मगर हट गायिका भनेर चिनिन्छ, तपाईँ सँगसँगै हुनुहुन्थ्यो। समाचारमा आएसम्म तपाईँले गुनियो चोलो पनि लगाइदिनु भयो भन्ने कुरा आएको थियो, के हो यो कुरा चाहिँ तपाईँ आफैले लगाइदिनु भयो?
गुन्यु चोलो त उहाँ आफै लगाउनु भयो होइन, तर उहाँलाई गुन्यु चोलो लाउन पनि आउँछ, तर रिक्वेस्ट भन्दा नि अब उहाँ र मेरो सहमति भयो। र अन्तिममा कार्यक्रमको सबैभन्दा अन्तिमको कार्यक्रम चाहिँ कार्यक्रमको बिट मार्ने क्रममा चाहिँ दोहोरी गीत गाएर बिट मार्नुपर्ने हुन्थ्यो, उपस्थित दर्शक दीर्घाबाट पनि सहभागी हुनुपर्ने। यो बेलामा चाहिँ गुन्यु चोलो नै लाउँदा राम्रो होला भन्ने कुरामा हामी सहमति भयौँ। अलिअलि मेरो अनुरोध पनि हो, उहाँलाई आग्रह पनि गरेँ अनि उहाँले मानिदिनु भयो। त्यसमा म पनि खुसी छु, उहाँ पनि खुसी हुनुहुन्छ र उहाँलाई गुन्यु चोलो लाउन पनि असाध्यै राम्रो तरिकाले आउने रहेछ। यति राम्रो देखिने गुन्यु चोलो लाउँदा मैले बेला बेलामा घुमाएर भनिरहन्थेँ, उहाँको व्यक्तिगत नितान्त जीवनको कुरा हो, मैले प्रेसर त गर्न सक्दिनँ, तपाईँले गुन्यु चोलो सधैँ लाउनुपर्छ भन्न त सक्दिनँ, तर मैले अनुरोध चाहिँ गरेको हुनाले योपालि चाहिँ मैले धेरै जस पाएँ। धेरै मिडियामा आर्टिस्ट खबर लगायत धेरै अनलाइन मिडियाहरूले मलाई धेरै सपोर्ट गरेर मिलन लामा धन्यवाद भनेर लेखिदिनु भयो। गुन्यु चोलो चाहिँ उहाँ आफैले लगाइदिनु भयो, तर म जस चाहिँ मैले पाएँ, किन दोहोरी गाउने अर्को कलाकार म थिएँ।
जस्तो गायिका ज्योति मगरलाई कतिपय बाहिरी प्रोग्राममा कुनै पनि प्रोग्रामको दर्शकहरूले त्यही हट ड्रेस हेर्नकै लागि ज्योति आउने हो, किन हामी गुनियो चोलो हेर्ने भन्ने कुरा पनि आउँथ्यो। त्यहाँको दर्शकको माहौल कस्तो पाउनुभयो ज्योति मगर जुन गुनियो चोलीमा प्रवेश हुँदाखेरि?
होइन, ज्योति मगर सँगसँगै मिलन लामा पनि गएको छ प्रोग्राममा, त्यहाँ दोहोरी गीत पनि हुन्छ भनेर प्रचार गरिएको छ भने ज्योतिले त्यो एक खाले प्रस्तुति त उहाँले आफ्नै ड्रेसमा गर्नुभयो, जुन ड्रेसमा अहिले ज्योति चर्चित छन्। तर ज्योतिलाई मैले हिजोदेखि चिनेको मान्छे हो। यसपालिको अस्ट्रेलिया ज्योतिको लागि दोस्रो होला, मेरो लागि तेस्रो हो। पहिलो पटक मलाई लाग्छ ज्योति मगरलाई विदेश लाने मान्छे मै हुँ। पहिलोचोटि मलेसिया, त्यसपछि पहिलोचोटि अस्ट्रेलिया लाने पनि मै हुँ। अस्ट्रेलिया पनि पहिलोचोटि ज्योति मगर र म गएको थिएँ। त्यतिखेर ज्योति मगरको यो पहिरन थिएन, यो ख्याले प्रस्तुति थिएन, त्यतिखेर मात्रै दोहोरी गाउने मेरो दोहोरी साथीको रूपमा मैले लिएर गएको थिएँ। उहाँलाई दोहोरी मजाले फर्काउन आउँछ भन्ने त्यो कुरो मलाई थाहा छ। उहाँ प्रतियोगिता लडेर पनि आउनुभएको मान्छे हो। अनि मैले योपालि चाहिँ यसो पनि गरौँ है बहिनी भनेपछि उहाँले सहजै मान्नुभयो, दाइ तपाईँ मेरो अग्रज हुनुहुन्छ, हामी जे जसुकै भए पनि हामी नेपालबाट आएका छौँ, हुन्छ दाइ मिलेर दोहोरी गाउँ भनेपछि यसपालि दोहोरी ज्योतिले झन् अझै हाइट एउटा कायम गरेर आएको छ। उहाँको एक खाले आफ्नो त्यो छँदैछ र दोहोरी पनि मजाले गाउने रहेछ, यस्तो गुन्यु चोलो पनि लाउने रहेछन् भन्ने कुरा चाहिँ त्यो छाप छोड्नुभयो। त्यो ज्योतिलाई पनि फाइदा छ र मलाई पनि फाइदा छ र सम्पूर्ण नेपाली गीत सङ्गीतको क्षेत्रलाई पनि फाइदा छ जस्तो लाग्छ। किन ज्योतिले घर फर्किनुपर्छ ज्योति मगर भन्न चाहन्छु। कहिलेकाहीँ माइत पनि फर्किनुपर्छ। आफ्नो उसको अहिले जुन ड्रेसमा, जुन पहिरनमा, जुन खाले प्रस्तुतिमा ज्योतिले जुन स्थान पाएको छ, कार्यक्रम पाएको छ, त्यो ठिकै छ, उहाँको नितान्त जीवनको कुरा हो। तर लोकगीत गाउन त तम्सिएपछि चाहिँ लोकदोहोरी गाउने बेलामा चाहिँ कृपया ज्योति मगरजी बहिनी तपाईँले चाहिँ सधैँ गुन्यो चोलो लगाइदिनु होला भन्न चाहन्छु आज आर्टिस्ट खबरको।
जस्तो मैले यतिखेर लोकदोहोरीकै कुराहरू जोडेँ, पछिल्लो समय लोकदोहोरी जति पनि गीतहरू छ युट्युब भ्युवर्सको कुराहरूलाई केन्द्रित गरेर बनाइएको हुन्छ होइन, त्यो ड्रेसको कुराहरूदेखि लिएर शब्दको चयनको कुराहरू, यो विषयमा के भन्नुहुन्छ? ठ्याक्कै लोकदोहोरी गीत यस्तो हुनुपर्छ भन्ने केही छ?
अब लोक भनेको जमात, समूह, लोकगीत भनेको परम्परागत पनि हुन्छ र अहिलेको लोक पनि हुन्छ। अनि लोक र हाम्रो जीवन, हाम्रो समाज जहिले पनि परिवर्तनशील छ। हिजो हाम्रो हजुरबाहरूको पालाको नेपाली समाज र अहिलेको समाज त परिवर्तन छ नै। अहिलेको समाजमा युट्युब आयो, फेसबुक आयो, होइन? त्यसरी युट्युबमा व्यापार गर्नेहरू जमात पनि प्रशस्त देख्छु म। युट्युबको व्यापार गर्ने जमातको लागि पैसा चाहिन्छ, यदि मैले गरेँ पनि त्यही हो, व्यवसायको धर्म त्यही हो, जसरी हुन्छ पैसा कमाउने। युट्युबमा चाहिँ पछिल्लो समयमा एउटा कुरोले घर गरेको छ जस्तो लाग्छ, त्यो साह्रै सत्य पनि लाग्दैन कि छोटो लुगा लगाएका भिडियोहरू अनि अलि अङ्ग प्रदर्शन गरेका केही टपिक्सहरू, विषयवस्तुले नै धेरै युट्युबको भ्युवर्स बटुलेको भन्ने कुरा आउँछ। त्यसो मात्रै नहोला, कतिपय राम्रै कुराको पनि भ्युवर्स देखेको छु मैले। मेरो जीवनकालमा भन्यो भने मेरो लोकगीतहरू अरू चर्चित छ, तर एउटा नजाऊ नजाऊ छोडेर दाङघोराई भन्ने गीत करिब 4,50,000 हेरेको छ, तर त्यो गीतमा छोटो लुगा पनि छैन, केही पनि छैन। राम्रो गीतलाई पनि मान्छेले हेर्दा रहेछन्। जस्तै सुर्के थैली खै भन्ने गीत अहिलेको यो गीतको पनि भ्युवर्स टन्नै छ। त्यसरी यो गीतमा उत्ताउलोपन पनि छैन, छोटो लुगा लगाइएको पनि छैन, अङ्ग प्रदर्शन गरेको पनि छैन। त्यसैले गीत मन पर्यो भने पनि भ्युवर्स त बढ्छ। तर यो खाले मानसिकता र यो खाले एउटा विचार, यो खाले गीत सङ्गीतलाई पनि बलियो छ भनेर युट्युबबाट हेर्न सकिन्छ भनेर प्रचारबाजी चाहिँ गर्नु जरुरी छ। यसलाई मिडिया चाहिन्छ। त्यसैले आर्टिस्ट खबर लगायत विभिन्न अनलाइन मिडियाहरूले यस्ता खाले गीतहरूको पनि प्रचार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
पक्कै पनि गीत राम्रो भएपछि दर्शकले त्यसै हेरिदिनुहुन्छ भन्ने कुरा हुन्छ। जब अब तपाईँकोतिर म अलि गएँ, मिलन लामातिर जान्छु। मिलन लामाले जति पनि गीत गाउनु भएको छ पर्यटनसँग सम्बन्धित गीतहरू हामीले पाउँछौँ होइन। तपाईँले गाएका गीतहरू प्रायःजसो पर्यटनसँग सम्बन्धित हुन्छ, कोही टुरिस्टहरू बोलाइरहनुहुन्छ, कोही ठाउँको विशेषको कुराहरू गर्नुहुन्छ। त्यसमा के छ तपाईँ खास पर्यटनसँग सम्बन्धित कुराहरू जोडिनुमा, देशका विकासका कुराहरू गर्नुमा केही छ मिलन लामा?
होइन, म पहिला त नेपाली मान्छे हुँ, एउटा नेपाली गाउँमा जन्मेको, नेपाली नागरिकता बोकेको नेपाली मान्छे हुँ, हरियो पासपोर्टधारी हुँ म। त्यसपछि म गायक हुँ। त्यसै नेपालको विकास चाहिँ मलाई के लाग्छ भने पर्यटनको विकास भनेको यस्तो रहेछ कि पर्यटक आयो भने घले गाउँको गाउँ गाउँमा पैसा लगेर चिया खाएर पैसा दिन्छ, घले गाउँको गाउँघरको होमस्टेमा सुतेर पैसा दिन्छ, अनि घले गाउँ जाँदै क्रममा बाटोमा विभिन्न चिया पसलहरूमा चिया खाए बापत पैसा तिर्दै जान्छ। त्यसो पर्यटनको विकास भयो भने त्यो विदेशको पैसा चाहिँ गाउँ गाउँमा मजाले पुग्ने रहेछ। त्यसैले मलाई के लाग्छ भने नेपालको विकास पर्यटनको विकास सँगसँगै पनि छ कि भन्ने लाग्छ। म चितवनको सौरा नजिकै छु, छ मेरो घर। सौरा चलिरहँदा मेरो गाउँको पाउरोटी उद्योग चलेको हुन्छ, मेरो गाउँको कुखुरा पालन व्यवसाय चलेको हुन्छ। सौरा चलिरहँदा सौरामा धेरै टुरिस्ट आइरहँदा मेरो गाउँको लोकल कुखुराले धेरै भाउ पाएको हुन्छ, अनि मेरो गाउँको फर्सी, घिरौँला, तरकारी खेती गर्ने मान्छेहरूको भाउ धेरै आएको हुन्छ। त्यसैले यो पर्यटनको पैसा चाहिँ एकैचोटि गाउँ गाउँमा पुग्ने रहेछ, किसान किसानको हातमा पुग्ने रहेछ, सबै व्यवसायको हातमा पुग्ने रहेछ। त्यसैले पर्यटनको विकास गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ नेपाललाई भन्ने लागेर मेरो अधिकांश सृजनाहरूमा चाहे त्यो माझी दाई पोखरा फेवातालको किन नहोस्, चाहे बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोट किन नहोस्, चाहे त्यो welcome to Nepal किन नहोस्। अहिले भर्खरै मैले यो ठमेल बजारको गीत बनाएको छु। अहिले प्रायः पर्यटनलाई अलिकता आधार मानेर गीतहरू बनाएको छु।
जस्तो मिलन लामाले बाहिरी देशका जति पनि प्रोग्राममा जानुभएको छ, केही प्रोग्राममा हामीले केही समय अगाडि हामीले मिडियामा देखेका थियौँ, अमेरिका गएर मिलन लामाले बाटो बाटोमै पर्यटकहरू आउन् नेपाल भनेर सहयोग गरेको, फेरि अहिले पनि अस्ट्रेलिया जाँदाखेरि पनि त्यो गरेको देखियो। अनि मिलन लामालाई केही समस्या आयो त्यतिखेर पुलिसले समात्यो भन्ने कुरा पनि आइरहेको थियो। यो चाहिँ के छ, बाहिर गएर पनि तपाईँ त्यति धेरै गर्नुभएको रहेछ?
त्यो कस्तो भने त्यही कुरा हो, मलाई पर्यटनको असाध्यै माया लाग्छ। मैले जानेको कुरा त्यही हो। म पहिला पनि मेरो घर पनि पर्यटन क्षेत्र सौरा नजिकै भएको हुनाले पर्यटकहरूबाट नै नेपालको विकास हुनसक्छ, त्यसरी पनि हुनसक्छ भन्ने मलाई लाग्छ। कि त जलविद्युतको प्रचुर मात्रामा जलविद्युत निकालेर हामीले बेच्न सक्यौँ भने, र अरू कुराहरू त मैले त्यति मेसो पाएको छैन, अरू कुराहरू पनि होला, विभिन्न खनिज पदार्थहरू लुकेको पृथ्वीको गर्भमा रहेको होइन खनिजहरू हामी निकाल्न सक्यौँ भने त्यो होला। तर अहिले देखेको कुरा सतहभन्दा माथिको कुरा चाहिँ पर्यटन र जलविद्युत नै देखेको छु मैले। त्यसैले गर्दा हो मैले अमेरिकामा त्यो न्युयोर्कको टाइम्स स्क्वायर भन्ने ठाउँ चाहिँ, जस्तै हाम्रो हनुमान ढोका ठमेल भने जस्तै टुरिस्टहरू हरेक देशको टुरिस्टहरू आउँथ्यो। त्यहाँ मैले welcome to Nepal, safe to travel Nepal, please help Nepal by visiting Nepal भन्ने त्यो गर्दाखेरि चाहिँ पुलिसले फलो गर्यो। एकछिन ढिलो गरेपछि सामान त्यहाँ चाहिँ खासमा सोधेर अनुमति लिएर त्यसो गर्न पाइने रहेछ। तर उनीहरूले पनि अब नेपाल त्यतिखेर भूकम्पले गरिरहेको छोडिदियो करिब करिब होइन। हामीले पछि कुरा राखेपछि यस्तो हो, अहिले नेपालमा चाहिँ टुरिस्ट चाहिएको छ, नेपाल चाहिँ भूकम्पबाट चाहिँ रिकभर हुन खोजिरहेछ, त्यसैले तपाईँले पनि सहयोग गर्नुपर्छ भने चाहिँ बुझ्ने मान्छेले बुझिहाल्छ नि, छोडिदिनु भयो। यसपालि पनि यो उसमा पहिला सोधेँ, त्यो डरले गर्दा यसपालि सिडनीमा, मेलबर्नमा अनि मैले ब्रिस्बेनमा गर्दाखेरि चाहिँ एडिलेडमा पनि गरेँ। गर्दाखेरि चाहिँ सोधेरै गरेँ मैले पुलिसहरूलाई अनि त्यहाँको स्थानीय त्यहाँ सेक्युरिटीमा ड्रेस लगाएको मान्छेलाई, हुन्छ you can do, no problem, we love Nepal, we love mountain, उनीहरू चाहिँ माउन्टेन भन्ने रहेछ, हिमाल। अनि त्यसरी अनि मैले पनि त्यहाँ पनि गरेँ र यो निरन्तरता दिन चाहन्छु यो क्रममा।
जस्तो अन्तिममा म तपाईँलाई के सोध्न चाहन्छु भने कलाकार धेरै ठाउँमा पुग्नुहुन्छ, विश्वको कुना कुनामा पुग्नुहुन्छ, नेपालबाट मात्रै फोकस गर्नुभन्दा बाहिर गएका कलाकारले, नेपाली कलाकारले कस्तो खालको कुराहरू गरिदिएमा नेपालमा पर्यटन आउन सक्ला?
कलाकार, नेपाली कलाकारको त्यति ठुलो हैसियत लाग्दैन मलाई, जस्तो तपाईँले भन्नुभयो होला। नेपाली कलाकार मध्येमा म त एकदम सानो कलाकार हुँ, मेरो हैसियत धेरै सानो छ। अब नेपालको कलाकार मध्ये पनि जस्तै मदन कृष्ण हरिवंश दाईहरू, अब चर्चित अन्य राजेश हमाल सरहरू, अब अरू कलाकार हुनुहुन्छ नि, उहाँहरूबाट केही होला, तर उहाँहरूले पनि गएर कार्यक्रम देखाउनु त नेपालीलाई नै हो। तर एउटा कुरो के हुनसक्छ भने हाम्रो नेपालीको कार्यक्रममा त्यहाँ बस्ने समुदायको लागि मैले योपालि पनि भने, कृपया यहाँको टेलिभिजन कर्मीहरू हुनुहुन्छ कि हुनुहुन्न, जसलाई चाहिँ हाम्रो कार्यक्रम उहाँहरूले त अरू देशको कला संस्कृति असाध्यै सम्मान गर्नुहुन्छ नि, नेपालबाट यस्तो कलाकार आएको छ, उहाँले चाहिँ नेपालको पर्यटनलाई कहीँ आह्वान गर्दै हुनुहुन्छ, तपाईँहरूको क्यामेरा पर्सन पठाइदिनु पऱ्यो, तपाईँ टेलिभिजनको मान्छे पठाइदिनु पऱ्यो, जस्तै BBC, CNN होइन, यस्तोबाट सानो समाचार बनाउन सक्यो भने राम्रो हुन्थ्यो। तर हामीले प्रस्तुत गर्ने कार्यक्रमको दिनमा चाहिँ खालि नेपाली मात्रै हुन्छन् धेरै। तर हामीले यदि त्यही भएर मैले सडक सडकमा जहाँ जहाँ मान्छे भिड हुन्छ, बस पार्कमा, ट्रेन स्टेसनमा welcome to Nepal भनेर मैले त्यो गरेको हुँ। यदि मलाई लाग्छ राज्यले गर्नुपर्छ त्यो चाहिँ। त्यहाँको ठुल्ठुलो फुटबल जस्तै उसमा चाहिँ अस्ट्रेलियामा चाहिँ त्यो रग्बी भन्ने हुने रहेछ, त्यहाँको हामीले भन्ने फुटबललाई चाहिँ सकर भन्ने रहेछ होइन। अस्ट्रेलियामा चाहिँ यो फुटबलभन्दा उनीहरूको आफ्नो खेल हुने रहेछ, एउटा रग्बी जस्तो लाम्चो खाले बल हो। त्यस्तो साह्रै ठुल्ठुलो गेम हुने बेलामा नेपालको 10वटा ठाउँमा, 10वटा जिल्लामा, ठाउँ गाउँ गाउँमा चाहिँ welcome to Nepal भनेर यहाँ दोकान थाप्ने होइन। आखिर हामीले बोलाउने मान्छे उताको भएपछि त्यहीँ दोकान थाप्नुपर्छ। मेरो भनाइ विचार, जहाँ माछा छ त्यहीँ ढडिया थाप्ने हो, जहाँ माछा त्यहीँ जाल हाल्ने हो। हाम्रो माछा अस्ट्रेलियामा छ, अमेरिकामा छ, त्यहीँ हुने ठुल्ठुला खेलहरूमा, फुटबलका प्रतियोगिताहरूमा, ठुल्ठुला कलाकारले प्रस्तुत गर्ने कार्यक्रमहरूमा नेपालको बरु एकैचोटि लगानी गरौँ न। त्यहाँ सानो एक मिनटको हाम्रो चाहिँ हाम्रो भिडियोग्राफी देखाउँ, नेपालको चितवनको गैँडा हात्ती देखाउँ, हिमाल चढेको कुराहरू देखाउँ, राफ्टिङका कुराहरू देखाउँ। जस्तै अस्ट्रेलियामा कङ्गारूभन्दा ठुलो जनावर देखिएन, त्यहाँको मान्छेलाई we have rhino, we have very much bigger than your this and that भन्दाखेरि उनीहरू ओ रियली भन्ने मान्छेहरू पनि छन्। माउन्टेन भनेपछि त्यही हामीले एकैचोटि गरेर जस्तो भिजिट नेपाल भनेर सबै देशको मान्छेले बोलाउनु भन्दा एक वर्ष एभ्री इयर भिजिट नेपाल मनाऊ,